म पूर्वतिर रासोपाको चाहिँ कस्तो छ भने, हो मैले त्यही भन्न खोजेको, रासोपाको चाहिँ अब हल्लाबाजी धेरै भएको छ र यसमा चाहिँ के छ भने रिसोर्सेसहरूको फ्लो पनि धेरै भएको छ।
रासोपाको सोध्न खोजेँ मैले खास चाहिँ।
धेरै अपर्चुनिस्टिक मान्छेहरू समाजमा चाहिँ के छ भने कुनै योगदान नभएका तर ठुलो महत्वाकांक्षा भएका, न्यून योगदान या शून्य योगदान र कुनै न कुनै एउटा आपराधिक एउटा चाहिँ मामिलामा इन्भल्भ चाहिँ मुछिएकाहरूको धेरै ठुलो सङ्ख्या चाहिँ अहिले रासोपामा चाहिँ देखिन्छ र टिकट पनि त्यस्तै व्यक्तिले पाएका छन्। कहीँ न कहीँ कुनै न कुनै आपराधिक पृष्ठभूमि भएको र समाजमा चाहिँ न्यून या जिरो योगदान भएको, समाजमा पहिचान नभएको तर अत्यधिक महत्वाकांक्षा व्यक्तिहरूको त्यो भिड चाहिँ यहीँ रासोपामा देखिन्छ। त्यसकारण अब त्यसमा एउटा उनीहरूले एउटा चाहिँ डिजाइन के गर्यो भने खास गरेर सोसल मिडिया नै उनीहरूको सबभन्दा ठुलो स्ट्रेन्थ भयो र त्यसमा उनीहरूको के देखिन्छ भने म्यासिभ इन्भेस्टमेन्ट देखिन्छ। त्यो चाहिँ वास्तवमा निर्वाचन आयोग पनि धेरै फितलो भयो, कमजोर भयो, त्यसले मोनिटरिङ गर्न सकेन। विदेशी विनिमय ऐन
पहिलो दलका रूपमा स्थापित गर्छौँ भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ, अझ बहुमतकै कुरा गरिरहनु भएको छ, एकल बहुमत
मलाई चाहिँ अब होइन, उहाँहरूको त हामी 150 सिट 51 सिट पनि ल्याउँछौँ भनेको अब त्यो चाहिँ त बडबोलापन हो, त्यो त अब त्यसको म कुनै आधार म देख्दिनँ।
151 सिटको।
समानुपातिकमा चाहिँ केही सिट आउने चाहिँ देखियो, त्यो पनि बालेन फ्याक्टरले गर्दाखेरि, यदि बालेन फ्याक्टरले गर्दाखेरि अलिकति समानुपातिकको सिट चाहिँ आउने देखियो। प्रत्यक्षमा जित्न लायक धेरै कम अनुहारहरू छन्, किनभने त्यहाँ टिकट पाएका व्यक्तिहरूको कुनै न सामाजिक योगदान छ, न राजनीतिक योगदान छ, न कुनै पृष्ठभूमि छ, न कुनै सोसाइटीको लागि काम गरेको भन्ने देखिन्छ। अचानक चाहिँ
अलिकति उसो भए चर्चामा रहेका कतिपय निर्वाचन क्षेत्रकै कुरा गरौँ न, सबैभन्दा धेरै चर्चामा रहेको झापा 5 जहाँ एमाले पनि भावी प्रधानमन्त्रीका रूपमा आफ्ना अध्यक्ष अगाडि सारेको छ। यसै गरी रासोपाका वरिष्ठ नेता चाहिँ बालेन्द्र शाह लगायत चुनावी मैदानमा छन्, त्यहाँको अवस्था चाहिँ के देख्नुहुन्छ?
मेरो विचारमा चाहिँ अब त्यहाँ चाहिँ अब बालेनको चाहिँ प्रचारबाजी एकदमै एग्रेसिभ छ। अब एउटा ओलीज्यूलाई यो पनि लज्जाको विषय हो कि भन्ने बेलामा राष्ट्रिय राजनीतिक दलको अध्यक्ष बन्ने, अब बाहिर कहीँ प्रचारमा निस्किनै सकेको छैन, त्यही आफ्नै निर्वाचन क्षेत्रमा घर दैलो गर्नु परिरहेको छ भनेपछि त उनले त एउटा राष्ट्रिय नेतृत्वको चरित्र नै गुमाए नि, त्यो एउटा स्थिति देखिन्छ।
त्यो त आफ्नै निर्वाचन क्षेत्रमै केन्द्रित हुनुपर्ने अवस्था आइपुगेको छ।
वास्तवमा अब मेरो विचारमा यी दुइटै पात्र चाहिँ जित्न लायक पात्र होइनन्, जित्नु पनि हुँदैन।
अलिकति विगतकै।